आमाले भने यतातिर सिस्नो बनाउँदै हुनुहुन्छ। अब साँझको समय भइसकेको।
जेसिबी लाएर यहाँ खाल्टा खन्ने त। यो काँक्रो चाहिँ खानुपर्छ अब टक्क लगाएर धोएर।
नानीले भने यता काँक्रो धुँदैछ, आमाले भने यता भैँसी धुँदै हुनुहुन्छ। साँझको समय हामी खाना खाँदैछौँ। अब आँटो र ढिँडो।
Hello guys, welcome back to my new video. I hope सबै सन्चै हुनुहुन्छ होला। म भने बिहान अहिले उठिसकेको छु र अब चाहिँ हाम्रो काम सुरु हुन्छ उठ्न बित्तिकै। अनि चाय साय पियो होइन, यताउति गरेर हाम्रो काम चाहिँ देखाउँछु। यतातिर हाम्रो भान्सा खाची के गर्नु, चोर लान्छ कि?
अहिले त यो
छ। दुई मुरी गई पनि कहिले 12 मुरी।
हामीले चाहिँ भकारीबाट धान निकालेर अनि राखिसकेका छौँ र अनि निकालेर खानापिना पनि खाइसक्यौँ। अनि यसो घाम छ दिउँसो, साँझ र बिहान जाडो छ। अनि अहिले यसो शीतलमा बसिरहेको छौँ। अनि अब चाहिँ हेरौँ के हुन्छ। नुहाउन फेरि आज पनि जानुपर्छ कि जस्तो छ खोलातिर, किनकि धुलै धुलो भएको छ शरीर, कपडा पनि गन्दा भएको छन्, कपडा पनि धुनुपर्छ यसो।
गाइज हामीहरू चाहिँ नुहाउन जान लागेका छौँ फेरि आज पनि। आज समेत तिनचोटि हुन्छ बौला खोलामा नुहाउन जान लाग्यौँ। यता बारीबाट भएर जाँदैछौँ हामी। अनि क्या दामी सिन छ अब। अनि भान्जो पछाडि आउँदैछन् होइन। आजकल चाहिँ हाम्रो भान्जासँग दोस्ती भइरहेको छ होइन। गाउँ केटाहरू कता छन् कता थाहै छैन, कपडा समाउँदैछन् हाम्रो भान्जा काजीले। हाम्रो गाउँ हाम्रो ठाउँमा
मामा यतापट्टि नि
नै सिधै जाने। अस्ति गयो नि त त्यही बाटो, अस्ति गयो नि त्यही बाटो जाने क्या।
हामीले पनि जेसिबी ल्याउने यहाँ।
कहाँ कहिले?
आज
अच्छा ए यतापट्टि के छ र त्यहाँ? यतापट्टि के छ र?
के खानु
अनि के भन्नु मैले तिम्रो कुरा बुझिनँ, के फेरि भन त।
जेसिबी ल्याउने?
अच्छा जेसिबी भन्यो? मैले त देशी, मैले देशी भने जस्तो माने, जेसिबी भन्यो तिमीले? जेसिबी ल्याउने?
यहाँ खाल्टो खन्ने,
अँ यहाँ खाल्टो खन्ने,
उता पानी एमा लगाइदिने।
त्यहाँ खाल्टो खनेर अनि पानी यतापट्टि कता लग्ने त फेरि? यहाँ त यस्तो छ अरे, दिवार छ अरे यहाँ त। अँ
यहाँ खाल्टो खन्ने भने यहाँ खाल्टो खन्ने, अनि त्यहाँबाट कुलो बनाउने एमा जान्छ, अब पानी बुझ्दिन यहाँ नुहाउने।
कहाँ खन्ने? अँ त्यो नुहाउनलाई जेसिबी लाएर यहाँ खाल्टो खन्ने त? खतरा कुरा गर्छन् कि यिनले पनि। क्या मस्त भ्यू छ यार, टक्क लेखमा अनि सेतो बादल, कालो बादल, अनि वाउ क्या मस्त यार। यतातिर पनि त्यस्तै छ पुरा। त्यो हाम्रो यो दाङ चाहिँ पुरा लेकले घेरिएको छ, माझमा चाहिँ दाङ छ होइन। टक्क लगाएर यस्तो मस्त छ क्या यार होइन। लगाइ म चाहिँ यता अनि यहाँ कपडा धुँदैछु अनि
मामाले कपडा धुनुहुन्छ म पनि अब पौडी
नुहाउनु पर्छ अहिले।
नआउनु त नआउने हो, नआउने।
त्यो पनि नुहाइसक्यो, मजा आयो। अनि टक्क लगाएर खोलामा नुहाउनलाई भान्जाले पनि नुहाइसके। अनि फेरि त्यहाँ के मग धुन जाँदा थिएन, अनि मग धोएर आउँदैछन्। अब चाहिँ टक्क लगाएर जुत्ता सुत्ता लगाउनु पर्छ, अब जानुपर्छ। अनि घाम पनि यस्तो चराक्क पार्ने घाम लागेको छ, साँझ र बिहान फेरि पुरा चिसो हुन्छ। अनि मजा आइरहेको छ, घाम पनि तापिरहेको छौँ नुहाएर। यहाँ पुरा धान यस्तो टक्क लगाएर यस्तो दामी सिन देखिरहेको छ यार। अब हामी यहाँबाट गरेर ऊ पारी जानुपर्छ, पारीबाट फेरि ऊ पर जानुपर्छ। धेरै लामो यात्रा छ भन्नु पऱ्यो होइन भन्दा। अनि यहाँबाट यस्तै गर्न खेतको आली आली भएर हामी चाहिँ जान्छ उतातिर। हेर्नुहोस् यो मामा घरको कोसेली आएको हेर्नु त, यति धेरै केराहरू काँक्राहरू के के धेरै चिजहरू आयो होइन। यो काँक्रो चाहिँ खानुपर्छ अब टक्क लगाएर धोएर मजासँग। अनि ल नानी यो धोदो, यो काँक्रो धो मजाले धो।
पहाडको काँक्रो त्यसै पनि मिठो हुन्छ हैन। अनि एउटा थालमा चट्ट चर चर चिर्दा थाल यहाँले कता छन्, नानीले काँक्रो काट्छ अनि खाने हो। बुवाले चाहिँ यता झन्डा फन्दा गर्दै हुनुहुन्छ बुवाले उता। अनि
काँक्रो खायौँ गाइज हामीहरूले होइन। काँक्रो खाइसकेपछि यहाँ चाहिँ आमाले यतातिर भैँसी दुई हुनुहुन्छ। भैँसी धोइसकेपछि यतातिर चाहिँ आमा बुवाले कुराकानी गर्दै हुनुहुन्छ बसेर। अनि अहिले भने साँझको खाना बनाउने टाइम भइसकेको छ। आमाले भने पहाडबाट मामा घरबाट लिएको यो सिस्नो बनाउँदै हुनुहुन्छ र साथमा ढिँडो बनाउनु हुनेछ। अनि आज चाहिँ सिस्नो र ढिँडो खानेछौँ हामी। अनि सिस्नो र ढिँडो पाकिसकेको छ गाइज। अब चाहिँ सिस्नो र ढिँडो खाने हो। अनि बुवा यतातिर बस्नु भएको छ, भान्जा उतातिर छन्, अनि म यता ब्याक साइडमा बसेको छु। अनि आमाले चाहिँ मेरो लागि हाल्दै हुनुहुन्छ आटो, अनि नानी उता छे। अब सबै मिलेर चाहिँ हामी अब साँझको खाना खाँदैछौँ गाइज है। रात पनि परिसकेको छ। अनि टक्क लाएर धेरै समयपछि सिस्नो ढिँडो चाहिँ खाने मौका मिलेको छ।